राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दा नै भन्नुभएको थियो, मैले घर परिवारलाई राजनीतिसँग जोड्दिन, मैले आफ्ना आफन्तलाई राजनीतिमा लगाउँदिन, तर अहिले परिस्थिति बदलिँदो छ। बदलिएको परिस्थितिमा सबै साथीहरूको सल्लाहमा निकिता पौडेल भाउजूलाई रूपन्देही 3बाट निर्वाचनमा उठाउनु पर्ने आवाज उठेको खबर प्राप्त भएको छ। रवि लामिछानेले के गर्दै हुनुहुन्छ, जेलबाट कस्तो आयो त खबर, यी र यस्तै सेरोफेरो सहित सम्पूर्ण जानकारी तपाईहरू समक्ष लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि तपाईहरू समक्ष हामी नयाँ ताजा समाचार लिएर आउन सकौँ। अनि सागर ढकालले पनि आज निर्वाचन क्षेत्र रूपन्देही 3बाट यस्तो सन्देश दिएका छन्, त्यो सन्देश तपाईहरूलाई सुरुमा सुनाउन चाहन्छौँ। उहाँको स्ट्याटसको शीर्षक रहेको छ, फिल्ड रूपन्देहीबाट सबैलाई अनुरोध, चुनाव लड्ने मोडल हात नै धोएर खुट्टा हात तान्नेहरू छन्, उनीहरूलाई यो उत्तर भनेर उहाँले लेख्नु भएको छ। 62,000 मतसहित इतिहास रच्नुपर्छ भन्दा आत्तिए जस्तो छ। विगत 4-5 दिनदेखि हात धोएर मान्छेहरू मेरो पछि छन्। मेरो जन्मथलो गुल्मी अनि मेरो घर रूपन्देही हो, कर्मथलो डडेलधुरा, प्रतिपक्षको घर कहाँ हो भनेर अलिकति त रिसर्च गर्नु पर्थ्यो। मेरो आफ्नो आँगनमा तिमीहरूको राणा शासन चल्न दिन्छु होला, उनले प्रश्न गरेका छन्। सागरलाई डडेलधुराले, हर्कलाई धरानले, कुलमानलाई बत्तीले, बालनलाई काठमाडौँ र रविलाई चिताउनले जन्माएको। अब रूपन्देहीले अरू नयाँ अनुहारलाई जन्म देला। रूपन्देहीले चिताउनसँग मितेरी सम्बन्ध गहिरो गरी जोड्ला कि तोड्ला हेर्न बाँकी छ। रूपन्देहीमा खोज्दैछौँ, बुझ्दैछौँ, ढुक्क हुनुहोस्, हामी एक थान संसदको लागि आएका होइनौँ। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाको बिँदमा पिल्सिएका हामी जस्ता युवाहरूलाई बाहिरबाट धकेलेर भए पनि अगाडि ल्याउनु छ। आशा छ डडेलधुरा र धरानमा जस्तै पुराना पार्टीका युवाहरूले भित्रभित्रै नदेखिकनै हामीलाई साथ दिनुहुनेछ। हामी डडेलधुरा र धरानमा जस्तै र दुईवटा स्कुटर वा एउटा ट्याम्पो र दुई चार जना भएर घर घरमै आउँछौँ। घरभित्रै बसेर हाम्रो आवाज सुन्नुहोला, बाहिर आउँदै नआउनुहोला, नदेखिनुहोला। हामी देखियौँ भने सिद्धियो, पुरै सरकार नै पुराना नेताहरू हाम्रो विरुद्धमा छन्, उनले लेखेका छन्। बुढा नेताहरू विरुद्ध युवाहरूको सुरुङ युद्ध हो यो। रूपन्देही, डडेलधुरा र धरान मोडेलमा क्याम्पेन सुरु हुँदैछ। 84 पछि पुराना पार्टी कब्जा गरेर पुराना पेशेवर भएभरका नेताहरूलाई सबै रित्याएर जोसिला पेसा भएका युवाहरूलाई पार्टी सुम्पिदिन्छौँ। अन्तिममा प्रश्न गर्दै गर्नु, तर मन मत जित्ने गरी उत्तर दिनेछु। मेरो लागि 2084 सम्म समय छ, अहिले हतार गरिन उत्तर नै दिने भए यो चुनाव नजिक दिन्छु। उस्तै परे मधेसी भाषामै देश लुट्न र चुस्न आत्माले नदिएर करोडौं नेपाली जस्तै बाध्यताले विदेशिएको हुँ। म रहरले होइन, रवि हर्क र म हामी सबै विदेश गएर उज्यालो देखेर अन्धकार नेपालमा प्रकाश छर्न आफ्नै देश फर्किएका हौँ। जोगी हुने प्रयास गर्दैछु, गुम्बा चहार्दैछु। आधारहीन खुट्टा तान्नेहरू सबै चिप्लेटी खेलेर फर्किएर हाम्रै समर्थक हुनेछन्। ढुक्क हुनुहोस्, हामी युवाहरू आफ्नो देश फर्किँदा सबै तर्सिनु पर्ने, खुट्टा तान्नु पर्ने किन, उनले प्रश्न गरेका छन्। 3 घण्टा सुनेर धेरैले 95% बुझ्नु भएको छ। राप्रपा मध्ये पनि धेरै थोरै राप्रपाका साथीहरूले आधा बुझ्दै नहिँडिदिनु होला। मेरो खुट्टा तान्दा हजुरको जनमत खस्कने हो। गुल्मीमा जन्मेर रूपन्देहीमा हुर्केको नेपालको अन्तिममा रहेको डडेलधुरालाई त 6 महिनामै आफ्नो बनाए भने हजुरहरूले सक्दिन होला त। ढुक्क हुनुहोस्, पुराना पार्टीका सबै इमान्दार युवाहरूको मन मनमा बस्नेछु। समयमा मात्र कुरा हो, लुटेको छैन, ठगेको छैन, भ्रष्टाचार गरेको छैन, पेशेवर राजनीति म गर्दै गर्दिन। हामी सबै राजनीतिले होइन, पसिनाले पेट पाल्ने युवाहरू मिलेर देश बनाउनु छ। एकले अर्कोलाई सहयोग गरौँ, राजनीति मात्र जानेका बुढा बाजेहरूलाई राजनीतिकबाट धपाउँ। हामीसँग देश विकासको लागि जम्मा जम्मी 30 वर्षमा कि मर कि घरको स्थिति छ। एनजिओ आइएनजिओमा यस्तो गरेर हुँदैन। No if no but let's go together भनेर उनले स्ट्याटस लेखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट रवि लामिछानेलाई निकिता पौडेललाई उठाउनु पर्छ भन्ने दबाब परेको बताइएको छ। तर रवि लामिछानेले आफू राजनीतिक, आफू घरभित्रका मान्छेलाई पद र प्रतिष्ठाको लागि राजनीतिमा नआएको भन्दै आफूले घर परिवारलाई राजनीतिबाट टाढै राखेर आफू मैदानमा उत्रिएको जानकारी दिएको बताएका छन्। रवि लामिछानेलाई अब परिस्थिति बदलिएको छ, तपाईले निकिता भाउजूलाई उठाउनु पर्छ भनेर सुझाव सल्लाह दिनेहरू पनि कमी नभएको जनाइएको छ। के राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले अरूले भनेको लयभरमा के निकिता भाउजूलाई चुनावमा उठाउनु होला त? यो भने हेर्न बाँकी रहेको छ। सागर ढकालले भने रवि लामिछाने, हर्क साम्पाङ लगायत गोपी हमाल र बालेन शाहको उदाहरण दिँदै उनले अब देश बनाउनु छ भने जोसिला र कलिला युवाहरू आउनुपर्छ भनिरहेका छन्। उनले जन्मघर गुल्मी भए पनि आफ्नो हुर्किएको र बढेको घर रूपन्देहीमा रहेको र आफ्नै आँगनमा यस्तो भएको देख्न नसक्ने र नचाहने भनिराखेका छन्। उनले चुनाव म जहाँबाट पनि लड्न सक्थे, तर रूपन्देहीमा नै किन आए भनेर उनले उत्तर दिएका छन्। विरोधीहरूलाई कडा जवाब दिँदै सागर ढकालले घर दैलो गरेको तस्बिर राखेका छन्। एउटा टेम्पो र मोटरसाइकलमा हिँडेर मैले डडेलधुरामा 6 महिनामा त्यति धेरै मानिसको मन जिते भने मेरै आँगनमा मैले मन जित्न नसकुला त, उनले चेतावनी पनि दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्लान् सागर ढकाल या स्वतन्त्रमा उठ्लान् या बालेन शाहको उम्मेद्वारलाई समर्थन गर्लान्, यो भने उनले खुलाएका छैनन्। सकेसम्म उनले बालेन, हर्क, रवि लामिछाने आफू लगायत युवा नेताहरू एकसाथ अगाडि बढ्ने आशय उनले स्ट्याटसमा व्यक्त गरेका छन्। उनको आशय अनुसार पुराना दलका पुराना नेताहरूले जसरी लुटे लुटी देशलाई ध्वस्त पारेका छन्, त्यो देश बचाउन, विकास गर्न र विदेशमा गएर रवि लामिछाने र हर्क साम्पाङ सहित आफू पनि विदेशको चकझकी देखेर आएको र त्यस्तै नेपाल बनाउने कल्पना र आकांक्षा बोकेर दृढ संकल्पका साथ चुनावी मैदानमा उत्रिएको र आफू कुनै आग्रह पूर्व आग्रहबाट राजनीतिमा नलागेको प्रकट पारेका छन्। विरोधीहरूलाई उनले चेतनाको ज्योति बालेर अगाडि बढ्ने भन्दै यसरी स्ट्याटस लेखेपछि उनको समर्थनमा 99% ले कमेन्ट लेखेका छन्। उता नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा भने अहिले हैला खैलानी बढेको छ। रूपन्देही उपनिर्वाचनमा के होला कसो होला भन्दै नेपाली काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू डराइरहेको अवस्था देखिएको छ। बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने र सागर ढकालहरू मिल्ने हो भने देशैभरि सोत्तर पार्न सक्ने सम्भावना अहिलेको जनमतले देखाइराखेको छ। तर यिनी आफूमा आपसमै एक अर्का विरुद्ध जुधे, एक अर्का विरुद्ध उम्मेद्वार खडा गरे, एक अर्का विरुद्ध लडे भने त्यो सम्भावना भने न्यून देखिएको छ। किनभने व्यक्तिले कसलाई छानोस्, राम्रै राम्रा व्यक्तिबाट अझ राम्रो छान्न मानिसलाई त्यति गाह्रो हुन्छ। किनभने अहिलेसम्म नेपाली काङ्ग्रेस, माओवादी र नेकपा एमालेलाई छानिरहेका जनताले अब सच्चा व्यक्ति आउँदा कसलाई छान्ने, ऊ हेऱ्यो राम्रो छ, ऊ हेरे पनि राम्रो छ, त्यस्तो नहोस्, यो मेरो पनि शुभकामना छ। तपाईहरू सबै मिलेर एउटै उम्मेद्वार उठाउने गरी अगाडि बढ्नुभयो भने सम्भवतः सफलता तपाईहरूको हात लाग्नेछ। यदि होइन र तपाईहरू आपसमै लड्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले अलग्गै उम्मेद्वार उठाउने अनि सागर ढकाल अलग्गै उम्मेद्वार उठ्ने, बालेन शाहको अर्को एकजनाको नाम आएको छ, उहाँले अलग्गै उम्मेद्वार उठाउने, त्यस्तै गरी हर्क साम्पाङले पनि आफ्नो तरिकाले जोत्दै जाने हो भने कुनै ठुला पार्टीलाई फाइदा हुनेछ। निर्णायक मतहरू लैजाँदा झन उनीहरूलाई जित्न सजिलो हुनेछ, कम मत ल्याए पनि जितको सम्भावना बन्नेछ। त्यसकारणले तपाईहरू सबै एकसाथ एकजुट भएर अगाडि बढ्नुभयो भने कसैले पनि यो देशबाट अब काङ्ग्रेस, माओवादी र एमालेलाई लखेट्न रोक्न सक्दैनन्। त्यसकारणले तपाईहरू मिलेर अगाडि बढ्नुहोला, जनताको यही आवाज छ। आज हामीले गरेको सर्वेक्षणमा जनताहरूले रवि लामिछाने, बालेन शाह, सागर ढकाल, हर्क साम्पाङ लगायत सम्पूर्ण यी नयाँ अनुहारहरू मिलेर अगाडि बढेको खण्डमा देश विकास गर्न र देशलाई कायापलट गर्न कुनै पनि आइतबार कुर्नु नपर्ने र समय नलाग्ने बताएका थिए।